यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भएपछि संरक्षण गरिहाल्नु पर्ने होइन? हो, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है।
हो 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 हो।
कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो।
धरानका मेयर होकर सापमा भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले।
संवाद
के हुन्छ यो?
देशैभरि ढुङ्गा त बोक्नुपर्छ। त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्रले भएको कारणले त्यस्तो भएको।
त्यो तपाईँहरू हो, दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
हो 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 हो। अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
त्यस। हो हो, पार्टीको त अध्यक्ष मात्रै होला।
त्यो त नेपाल देशमा पो हुन्छ त, होइन।
हो हो,
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ, प्रधानमन्त्री मन्त्री सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो।
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त। निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आएको।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमा चाहिँ त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन आउँदैन त्यसमा त्यसमा हामी लुज छोडिदिन्छौँ होइन।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि।
कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस त्यति हो।
हो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको।
राइट राइट, फरक खालको हुन्छ।
हो,
फरक होइन भने हामी हाम्रो आवश्यकता हुन्न क्या होइन। पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्ने, नयाँ खालको हुन्छ त्यो।
नयाँ खालकै हुन्छ।
अब अहिले नै सबै नभनौँ होइन।
तर धरानका मेयर होकर सापमा भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले।
संवाद
के हुन्छ यो?
देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा बोक्नु होइन नि।
मोटो घाटोलाई त असर पर्ला नि मेयर साहब, हिँड्नै सक्नुहुन्न उहाँहरू।
सबै मान्छे मै जस्तो छरी त हुन्छ,
फिट एन्ड फाइन हुन्छ होइन?
फिट एन्ड फाइन होइन।
हजुर,
ढुङ्गा बोक्नुपर्छ, मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ?
त्यही त।
श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ, लेटर प्याडमा आउनु भएन।
विदेशका मन्त्री प्रधानमन्त्री भएपछि नाली सोहोर्छ भने हो,
अनि अनि होइन के हुन्छ काम गर्दा?
श्रमको सबैको सम्मान गर्नु पर्यो नि, सानो ठुलो भन्न मिल्दैन।
हो हो। र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या।
हो हो
त्यसै ढुङ्गा बोकिन्छ र होइन, जिममा पो यसो फलाम उचालिन्छ होइन, त्यो त होइन नि त। त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या।
हो,
अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो, देश त बनाउनु परेन, निर्माण गर्नु पऱ्यो होइन।
ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु हो है, खालि केवल ढुङ्गा बोक्नु मात्रै होइन।
अनि कहीँ कतै पुल छैन, मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ, त्यहाँ ढुङ्गा बोक्नु पर्यो पर्दैन?
हो,
परिहाल्यो होइन। बाटो छैन, हिलाम्य छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन? परिहाल्यो होइन। भवन छैन राम्रो, विद्यालय छैन है, अस्पताल छैन, ढुङ्गा बोक्नु पऱ्यो परेन?
हो,
परिहाल्यो।
श्रम बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन।
सम्भवै छैन, सम्भवै छैन,
केपी शर्मा ओली प्रधानमन्त्री भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन।
छैन छैन। त्यो चाहिँ उहाँले भन्नुभयो, तर how to भन्ने हो क्या होइन, how to भन्ने हो नि त।
तर तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको समेत भन्नुभयो नि उहाँले, त्यो स्मरण होला यहाँलाई।
त्यो त भन्नुभयो उहाँ। अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ, हामीले त भन्नु मिल्दैन फेरि।
यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु, त्यो भत्किँदाखेरि फेरि अरू राजनीतिक दलहरूले हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ बनाइसक्यौँ बनाइसक्यौँ, अस्ति अस्ति बनाइसक्यौँ, एकैछिन पडाकपुडक त्यस्तो हो हामी त।
ए, रिस्टोर गर्नुभयो नि, रिकभर भयो अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि, अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु, नेपालैभरि श्रमदान चलाउँछु।
मेयर साहब, यो अब तपाईँको यो काठमाडौँको बसाइ कति छ अहिलेसम्म?
म त फर्किहाल्छु, छोटो समयले आएको छु होइन, यो आउने नआउने।
यही पालि पार्टी घोषणा गर्ने सम्भावना कतिको प्रबल छ?
यसैपालि त छैन हजुर। म तपाईँलाई हो यसमा सानोतिनो उसको लागि आएको छु म, मेरो पर्सनल
अहिले चाहिँ खाका तयार गर्ने हो, नापजाँच गरेर पच्याएर कटिङ गर्ने हो।
जस्तो मेयर साहब तपाईँ पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नुभयो भनेर हामीले औपचारिक जानकारी पायौँ, यो बारेमा पनि बताइदिनु।
काम। पासपोर्ट त बनाउन आउनु पर्दैन होइन, त्यो के अरे त्यो भिजा सिजाको कुराहरूले चाहिँ गर्दाखेरि त्यो पर्सनल्ली आफै आउनु पर्छ होइन, त्यस्तो होइन, त्यो आफै पर्सनल्ली आउनुपर्ने कुराहरू हुँदो रहेछ होइन।
के छ तपाईँको भिसामा के समस्या छ र आएको?
प्रक्रियाका लागि त आउनु पर्यो।
अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ, त्यो पनि हो।
तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेयर साहब, कहाँ लन्डन के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा आयो, त्यहीँबाट हो सुरु।
त्यतातिर जानुपर्ने छ हौ, त्यतातिर जानुपर्ने छ, त्यतातिर जानुपर्ने छ।
पहिलो विदेश भ्रमण बेलायत हुँदैछ। भारततिर जाने योजना छैन होइन? यो देशका प्रधानमन्त्रीहरू पहिलो भ्रमण भारत गर्छन् क्या, त्यही भएर।
ए होइन, त्यस्तो त्यो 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 तरिकाको होइन मेरो त, त्यो तरिकाको होइन, सामान्य सामान्य मान्छे, सामान्य खालको।
हजुर, सुम्निया पारुवाङको प्रतिमूर्ति बनाउने कुरामा सहयोगार्थ भन्ने कुरा छ, त्यो अलिकति प्रश्न पारिदिनु न।
अब त्यो ती कुराहरूको लागि छ, ती कुराहरूको लागि हो, ती कुराहरूको लागि। अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या, कहिले आउँदैन यो घमण्डी रहेछ भनेर 2 वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे।
हजुर त्यही भएर पनि
अब समर्थकलाई तपाईँको दुखी बनाएर बिच्काएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन।
हो। मेरो सब आजभन्दा 1.5 वर्ष अगाडि मैले तपाईँसँग कुराकानी गर्दा म विदेश जान्न, यही स्वदेशमा कर्म गरेर रमाउँछु भन्नुभएको थियो, तर अब जानै पर्ने बाध्यता आयो अहिले।
हो, त्यो चाहिँ घुम्नलाई जानुपर्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन।
ए
तर यसपालि चाहिँ एउटा उद्देश्यसहित जाँदैछु, कामकै विकासकै लागि हो, त्यो
कामकै उद्देश्यको लागि हो।
त्यो कस्तो खाले विकास हो मेयर साहब भन्न मिल्छ?
विकासकै लागि। त्यो हामीले धरानमा एउटा सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। त्यसका लागि चाहिँ नि तपाईँको बेलायतमा ठुलो फन्ड रेज हुने भएको छ। म गइसकेपछि, म नगई चाहिँ त्यो नहुने अरे। त्यसले गर्दाखेरि धरानको विकासकै लागि हो, म फेरि घुम्नलाई चाहिँ होइन।
जस्तो मेयर साहब, म यहाँनिर एउटा क्वेसन जोडिहालौँ। जस्तो तपाईँले बारुहाङको मूर्ति बनाउने भनेर चाहिँ आर्थिक सङ्कलन गरिरहनु भएको छ, नयाँ भनिएको दलले पनि यसरी नै कुनै बहानामा चाहिँ पैसा पहिले सङ्कलन गरेको थियो, त्यसपछि पार्टी घोषणा गर्यो होइन?
हो,
त्यो कता त्यो बारुहाङको मूर्ति बनाउने बहानामा पैसा कलेक्ट गरेर पार्टी चलाउने त्यो त होइन यहाँहरूको।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हर्क साम्पाङ भनेको डिफ्रेन्ट हो है, हाम्रो त्यस्तो हुँदैन। हामी जे बोल्छौँ गर्छौँ, त्यही भएर पब्लिकले विश्वास गरेको छ होइन। आज मैले चाहेको कुराहरू सबै कुरा पब्लिकले, अब केन्द्रले त हेरेकै छैन होइन, त्यो स्थिति हो। किनभने केन्द्रमा चाहिँ तपाईँको पार्टीको सरकार छ क्या, जनताको देशको सरकार छैन। अब खानेपानीकै लागि मैले धाएको 2 वर्ष भइसक्यो है, भनेपछि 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 होइन, त्यसले गर्दाखेरि त्यो भनेको डिफ्रेन्ट प्रोजेक्ट हो होइन, यो अर्कै प्रोजेक्ट के अरे
अनि फेरि आर्थिक बिना पार्टी चलाउन पनि निकै गाह्रो छ नि त मेयर साहब।
जस्तो मेयर साहब तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, एयरपोर्टको कुरा पनि उठाउनु भएको छ।
कुरा हो।
अहिले त दुईवटा लार्जेस्ट पार्टी, दुईवटा ठुला दल मिलेर सत्तामा छन्। तपाईँका मागहरू यो अहिलेको वर्तमान सरकारले कतिको पुरा गर्छ जस्तो लाग्छ? के छ सरकारप्रति तपाईँको?
अब मलाई विश्वास चाहिँ, अब खासै विश्वास चाहिँ मलाई छैन, किनभने जे मैले अनुभव गरेँ खासै विश्वास चाहिँ भएन। त्यसले गर्दै हामी यहाँ आउनु पर्यो त। अब मैले भनेको थिएँ नि त होइन, म हिजो एउटा सानो निवेदन दिएर नगर के अरे प्रमुखलाई भेट्दाखेरि त्यहाँ नसुनेको कारणले म नगर प्रमुख बन्नु पर्यो क्या होइन। अब त्यो आवाज नसुनेको कारणले म यहीँ आउँछु, अब त्यो लेखेर राख्नु है।
भनेपछि नगरपालिकाको जस्तो केन्द्रमा गल्ती नदोहोरियोस् भन्ने हो।
हो, जब जनताको आवाजलाई अनदेखा अनसुना गरिन्छ नि, त्यहाँदेखि त्यो जनताको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुग्छ। त्यही जनताको आवाज हो हर्क साम्पाङ। म केही पनि होइन, इन टोटल म केही होइन, नथिङ होइन, तर जनताको भोइस हो। म आज धरानको प्रमुख छु होइन, एक खालको भनौँ न तपाईँहरूले अब मन पराइदिनु भएको छ, त्यो सबै कुरा के त भन्दाखेरि जनताको आवाज भएको कारणले होइन। अब त्यो जनताको आवाज र मागलाई सम्बोधन गरिएन, त्यसले गर्दा म केन्द्रमा आउनुपर्छ।
विशेष गरी अहिले दुई तिहाईको जुन सरकार नजिकको छ, यो जनताप्रति उत्तरदायित्वसँगै स्थानीय संरचनाहरूलाई पनि बलियो बनाउनको लागि स्थानीय तहसँग हामी सहकार्य गर्छौँ भन्ने किसिमको एक किसिमको अभिव्यक्ति आएको छ।
छैन छैन, बिल्कुल छैन, छैन छैन। खाने पानी त दिन सकेका छैन, खाने पानी दिन सकेका छैन। यही मेलम्चीकै कुरा गर्दा यहीँ त आएन छ होइन, अब यहीँ त आएन छ, धरानमा आउने कुरा भयो त झन्।
यो त टाढाको कुरा है।
अनि उहाँहरू चाहिँ तपाईँको जनताको हो, सुन्नु न, जनताको आवश्यकतासँग उहाँहरूले सरोकार राख्नुहुन्न क्या, उहाँ के गर्दै बस्नुहुन्छ खोइ है।
यो दुई तिहाईको सरकारबाट आश गर्ने ठाउँ छैन त्यसो भए, त्यसैले पनि पार्टी चाहियो
खोइ मैले त देखाएको छैन होइन, नत्र म यहाँ दुई दुई वर्ष किन धाउँथेँ र एउटा प्रोजेक्टको लागि।
एउटैको लागि होइन। मन्त्री फेरिरहेको छन् हेर्नुहोस्, कागजमा नाम परिवर्तन गर्नुपर्ने हुन्छ रातारात।
हेरिरहेको छु। हो, तर मेरो काम हो, म के अरे निवेदन लिएर आइरहन्छु, जिस्काइरहन्छु।
मेरो साहब पार्टीको नाम चाहिँ के हुन्छ? ढुङ्गा श्रम सबै जोडिन्छ कि के हुन्छ?
त्यो अहिले नभनौँ, त्यो अहिले नभनौँ होइन, त्यो एउटा चाहिँ नि राम्रो बनाउँछौँ, बनाउँ।
अहिले फ्ल्यास गर्नु पनि राम्रो हुन्न होइन?
यो विषयमा हाम्रो अरूसँग पनि सहकार्य गर्नु छ, संवाद गर्नु छ है।
हो,
अब एक्लैले गरेर पनि हुँदैन यो चिज।
जस्तो मेयर साहब तपाईँ स्थानीय तहमा जसरी कार्यरत भएर त्यहाँका जनतासँग डेलिभरी दिइराख्नु भएको छ, जनतासँग नजिक हुनुहुन्छ, केन्द्रमै आइपर्ने पार्टी नै खोल्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो हजुर?
हो हो, यो देशको कानुन ठिक छैन, कानुनलाई करेक्ट गर्नुपर्छ होइन। चाँदोभन्दा लामो, एकदम लामो तपाईँको प्रक्रिया छ होइन, त्यसलाई छोट्याउनुपर्छ है।
प्रक्रियाको झन्झट होइन? हो।
प्रक्रिया पुरा गर्दा गर्दै जनताको छैन घरबार होइन जाने कुरा त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि प्रक्रियाको कुरा भयोदेखि लिएर अहिलेको के अरे म चाहिँ के देख्छु भने सरकारै नभएको जस्तो देख्छु क्या है। सरकारले सबभन्दा पहिला चाहिँ न्याय स्थापित गर्नु सक्नुपर्छ।